सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। मन्जु चौधरी। सुरुमा प्रमुख समाचार। समाचार अब विस्तारमा। कोरोनापछि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सरकारका तर्फबाट थुप्रै सुधारका प्रयासहरू भएका छन्, तर बढ्दो पुँजीगत तथा चालु खर्च घटाउने, राजस्व सङ्कलन र चुहावट नियन्त्रणमा अपेक्षाकृत सुधार हुन सकेका छैनन्। फलस्वरूप सरकारले तोकेको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न समस्या भइरहेको छ। त्यसको मारमा सुदूरपश्चिम प्रदेशमा पनि देखिन्छ।
कोरोना कालमा थलिएको अर्थतन्त्र अझै माथि उठ्न सकिरहेको छैन। आर्थिक मन्दीका कारण आयात निर्यात तथा कारोबारमा कमी हुँदा व्यापार व्यवसाय पनि ठप्प जस्तै छन्, जसले गर्दा भन्सार तथा आन्तरिक राजस्व कार्यालयहरूलाई पनि लक्ष्य अनुसार राजस्व संकलन गर्न हम्मे हम्मे परेको छ। त्यति मात्रै होइन, सरकारलाई आफैले तोकेको राजस्व संकलनको लक्ष्य पूरा गर्न समेत सकस भइरहेको छ। त्यसको असर सुदूरपश्चिम प्रदेशमा पनि देख्न सकिन्छ। कैलाली भन्सार कार्यालय धनगढीले चालु आर्थिक वर्षका लागि 11 अर्ब 16 करोड 30 लाख राजस्व संकलनको लक्ष्य पाएको थियो, जसमा वैशाख मसान्तसम्म 6 अर्ब 94 करोड 15 लाख मात्रै राजस्व संकलन भएको छ, जुन लक्ष्यको 62% हुन आउँछ। यस्तै कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीले 74 करोड लक्ष्य पाएकोमा वैशाख मसान्तसम्म झण्डै 50 करोड राजस्व संकलन गरेको छ। सरकारले हरेक वर्ष लक्ष्य बढाउँदै लैजाने र आर्थिक मन्दीले आयात निर्यात घटेकाले पनि लक्ष्य अनुसार राजस्व संकलनमा समस्या हुने गरेको कञ्चनपुर भन्सार कार्यालयका प्रमुख राजन बाबु काफले बताउनुहुन्छ।
विभागले चाहिँ वर्षेनी राजस्व चाहिँ को टार्गेट बढाएको हुनाले चाहिँ हामीले अलिक त्यो टार्गेट अनुसार पुर्याउन गाह्रो पर्छ। जस्तो पोहोर 81-82मा 80-81मा जस्तो 60 करोडको टार्गेट थियो, हामीले 54 करोड उठायौँ। अब यो साल विभागले 74 करोडको टार्गेट दिएको छ र यो 74 करोडमा अहिलेसम्म हामीले 49 करोड उठायौँ यो वैशाख मसान्त हिजोसम्म। अब 2 महिना मात्रै बाँकी छ, जेठ र असार होइन, त्यसले गर्दा टार्गेट 74 करोडै पुर्याउन नसकिएला।
यता आन्तरिक राजस्व कार्यालय र करसेवा कार्यालयको तथ्याङ्क हेर्दा वैशाख मसान्तसम्म सुदूरपश्चिममा 5 अर्ब बढी राजस्व संकलनको लक्ष्य राखिएको थियो, जसमध्ये लम्कीमा 16.6%, कैलालीमा 4.13% र अछाममा 2.94% राजस्व संकलनमा वृद्धि भएको छ। यस्तै डोटीमा 2.45% र कञ्चनपुरमा 0.93% राजस्वमा कमी आएको छ। कञ्चनपुरमा निर्माण व्यवसायीले समयमै भुक्तानी नपाउनु, कारोबार घट्नु तथा अन्तशुल्कमा पनि कमी आएकाले राजस्व घटेको आन्तरिक राजस्व कार्यालय कञ्चनपुरका सूचना अधिकारी विजय भूषालको भनाइ छ।
लगभग 0.93% राजस्व सङ्कलन घटेको देखिन्छ। राजस्व सङ्कलनमा निर्माण व्यवसायीको गुनासो के छ भने सरकारी कार्यालयहरूबाट भुक्तानीमै ढिलाइ भएको, 5 करोडभन्दा बढी कारोबार गर्ने करदाताको यो चैत्र मसान्तसम्मको ट्रान्ज्याक्सन हेर्ने हो भने अघिल्लो आवभन्दा 3 अर्ब 60 करोड हाराहारीमा चाहिँ ट्रान्ज्याक्सन नै घटेको देखिन्छ।
उसो त सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको सुरुवातमै बजेट शून्यताको अवस्थाबाट गुज्रिनु परेको थियो। बजेट पारित नहुँदै प्रदेश सरकार अल्पमतमा परेपछि एक महिना बजेट शून्यता खेप्नु पर्यो, जसले गर्दा सबै खाले आर्थिक गतिविधिहरू ठप्प भए। यसले पनि राजस्व संकलनमा ठूलो धक्का लागेको देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
कोरोना महामारीपछि शिथिल बनेको अर्थतन्त्र अझै पनि सुधार गर्न सकिरहेको छैन, तर सरकारले अर्थतन्त्र चलायमान बनाउन प्रयास पनि गरिरहेको छ। बढ्दो पुँजीगत तथा चालु खर्च घटाउन नसक्नु, राजस्व सङ्कलन र चुहावट नियन्त्रणमा चुक्दा समस्या बढिरहेको छ। राजस्व चुहावट नियन्त्रण गर्न विभिन्न जनचेतनामूलक सन्देश प्रवाह गरिरहँदा पनि लक्ष्य पूरा गर्न के कुराले रोकिरहेको छ त? भैरवा भन्सार कार्यालय रूपन्देहीका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीको भनाई प्रस्तुत छ।
भैरव भन्सार कार्यालयको टोटल 109 अर्ब लक्ष्य हो यो आर्थिक वर्षको। त्यसमा गत वर्ष वैशाख मसान्तसम्म 79 अर्ब 45 करोड हाम्रो राजस्व लक्ष्यमा हामी 77 अर्ब 61 करोड असुल गरेर 86.76% लगभग 87% अहिलेसम्मको टार्गेटमा छौँ भने गत महिना हामीले 95% भन्दा बढी चाहिँ असुल गऱ्यौँ पैसा। विगत केही वर्षदेखि विशेष गरी कोभिडको आर्थिक मन्दी पछाडि अब हाम्रो राजस्व लक्ष्य चाहिँ कम भइरहेको थियो। अझ अब यथार्थमा भन्ने हो भने डिक्रिजिङमा थियो। गत सालभन्दा यो साल घट्ने, यो सालभन्दा अर्को साल घट्ने थियो। यो वर्ष चाहिँ हामीले रोकेर कम्तीमा 17-18% ग्रोथ कायम गर्न सकेका छौँ। अब यो राजस्व घट्नु भनेको त बजारमा नर्मल्ली आय त घट्नु अनि हाम्रा कन्ट्रोलिङ मेकानिजमहरू कम हुनु पनि हो। र भैरवा भन्सार कार्यालयको उसमा भन्ने हो भने चाहिँ नाकाबन्दी पछाडि सबै ट्रेड चाहिँ भैरवातिर डाइभर्ट भएको थियो, वीरगञ्ज लगायतका उयोहरू। र नाकाबन्दी पछाडि क्रमशः चाहिँ त्यो ट्रेडहरू फेरि आफ्नो ठाउँमा जाने क्रममा पनि घटेको जस्तो लाग्छ। अर्को अहिले हामीलाई चाहिँ तत्काल विकास निर्माणको क्रममा भएको नारायणघाट बुटवल राजमार्गको कारणले पनि विशेष गरी दाउन्नेमा अनि राजमार्गमा पुलहरू भत्किने बेला बेलामा हुने कारणले गर्दा पनि यहाँको इम्पोर्ट चाहिँ घटेको हो जस्तो लाग्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ जिल्लास्थित राजस्व चुहावट नियन्त्रण समिति छ। त्यो अन्तर्गत जिल्लास्थित सशस्त्र प्रहरी का बिओपीहरू अनि नेपाल प्रहरी लगायत आन्तरिक राजस्व कार्यालयहरू संयुक्त रूपमा हामीले गरेर प्लानिङ गरेर चोरी पैठारी रोक्न चाहिँ काम गरिरहेका छौँ। हामी गस्ती गर्ने अनि चोरी पैठारीका सामानहरू पक्राउ गर्ने, कारवाही गर्ने लगायतका कामहरू पनि निरन्तर छ। त्यही किसिमले त्यसको भोलम पनि उच्च देखिएको छ। तथापि ओपन बोर्डर जहाँबाट पनि मान्छे आवाजावत गर्न सक्ने हुनाले अपेक्षा अनुसार कन्ट्रोल हुन नसकेको होला। हामीले पनि त्यतातिर बढी नै निगरानी बढाएका छौँ। हाम्रो समग्रमा भैरवा भन्सार कार्यालयबाट आउने सामानहरू भनेको इन्डियन ओरिजिनका मालवस्तु नै हो। विशेष गरी थर्ड कन्ट्री यहाँबाट एकदमै कम आउँछ। यहाँको उद्योगहरूको कच्चा पदार्थहरू मात्रै आउँछ केही। अब इन्डियन ओरिजिनका सामानमा बढी राजस्व दिने भनेका चाहिँ अब गाडी घोडाहरू अनि अब विभिन्न खालका यहाँका उद्योगका र मेटेरियल खालका सामानहरू अनि काठमाडौँ पोखरा बेसका ट्रेडिङ सामानहरू नै बढी मात्रामा हो र यिनै सामानहरू हाम्रा चाहिँ बढेका छन्। र अहिले निर्यात बढेको भनेको चाहिँ हाम्रा यहाँ नेपाली उत्पादनका सिमेन्टहरू, केही प्लाइवुडहरू हाम्रो निर्यात बढेको छ र अहिले पछिल्लो चरणमा घिउ तेलका निकासी पनि बढेको देखिन्छ। एक त लक्ष्य भनेको लक्ष्य नै हो, सकेसम्म बढी असुल गर्नुपर्छ भनेर चाहिँ तोकिन्छ। त्यसले गर्दा लक्ष्यको नजिक पुग्ने हो। त्यो लक्ष्य नै असुल भएर गर्न सक्दा त अझ राम्रो, त्योभन्दा बढी असुल हुँदा पनि राम्रो राज्यको लागि। अब दोस्रो चाहिँ अब राजस्व लक्ष्य तोक्ने सँगसँगै हाम्रा चाहिँ व्यापारिक ट्रेनहरू, अब आन्तरिक उत्पादनहरू अनि आयात निर्यातहरू, व्यापारको चाहिँ बजारमा चाहिँ विकास निर्माणका कामहरू, यी सबैले चाहिँ फरक पार्छ राजस्वमा चाहिँ।
खुला सीमा नाकाका कारण नेपाली बजारमा कस्तो असर परिरहेको छ र यसलाई नियन्त्रण गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही व्यक्तिहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
यो हाम्रा खुला सिमानाको कारण यो हाम्रा भारतीय बजार जुन छिमेका छन् यहाँबाट धेरै टाढा छैन, 8-10 किलोमिटर मात्रै छ। तर पनि यहाँका 4 नम्बर जितपुर हाम्रो तौली बजारवासीहरू त्यहाँ गएर किनमेल गर्छन्। यहाँका जुन साना साना व्यवसायी धेरै त्रसित भएछन् अनि त्यसको व्यापार प्रवर्धनको लागि नै भारत सरकारले केही पहल गर्नु पर्यो र यहाँका व्यवसायहरूको जुन थियो पीडा त्यो सरकारले बुझिदिनु पर्यो।
खुला सिमानाका कारणले हाम्रो नेपालका व्यापारीहरूमाथि धेरै प्रभाव परेको छ।
अनि व्यापार भनेको एकदम जिरो भएछ। इन्डियाको व्यापार अहिले एकदम चर्को भएछ। त्यो कारणले नेपाल सरकारसँग हाम्रो अनुरोध छ, खुला सिमानाको अलि संरक्षण गरी हामी नेपालीहरूको व्यापारमाथि अलि ध्यान दिनुपर्ने हाम्रो विचार त्यस्तो छ।
खुल्ला नाका सिमानाको कारणले गर्दाखेरि दैनिक उपयोग्य वस्तुहरू लगभग लगभग तपाईँको 4 नम्बर जितपुरदेखि पनि मान्छेहरू त्यहाँबाट गएर सामान ल्याउने गर्छन् र यहाँका कपडा व्यापारी, किरानाका व्यापारीहरू, अरू तमाम व्यापारीहरू चाहिँ बिचराहरूले चाहिँ भाडा दिन धौधौ भइराखेको छ।
खुला सिमानाको कारण यहाँ नेपालका व्यापारीहरूमा परेको जुन प्रभाव हो, त्यो प्रभाव न्यूनीकरण गर्नको लागि नेपाल सरकारले सिमानालाई चुस्त दुरुस्त राख्नुपर्छ र सामानको जुन कार्डलिङ गर्ने सिस्टम छ त्यो सिस्टमलाई पनि हटाउन सक्नुपर्छ।
जो खुला सिमाना छ, नेपाली कस्टमरहरू भारततर्फ गएर सामानहरू खरिद गरेर लिएर आउने कारणले नेपालमा व्यापार व्यवसाय गर्न बस्नुभएका व्यापारीहरूको व्यापार हुन सकिरहेको छैन। त्यो व्यापारलाई बढाउनको लागि खुला सिमानालाई व्यवस्थित गर्न जरुरी छ र खुला ढङ्गले व्यापार व्यवसाय र सामान ओसार पसार गर्ने जो प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्न जरुरी छ।
लुम्बिनी प्रदेशसभाको बैठकमा पेश भएको प्रदेश सामयिक कर राजस्व संकलन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु भएको छ। प्रदेशसभाको छैटौं अधिवेशनको आज बसेको तेस्रो बैठकमा सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेश सामयिक कर राजस्व संकलन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। छलफलमा भाग लिँदै लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरी, राजु प्रसाद श्रेष्ठले प्रदेश सरकारले आफ्नो अर्थतन्त्रको आधारको खोजी गर्नुपर्ने, सम्भावनाहरूको प्राथमिकीकरण गर्दै राजस्व संकलनको दरभन्दा दायरालाई फराकिलो बनाउनु पर्ने, कर संकलनमा देखिएका जटिलताहरूलाई सरल बनाउनु पर्ने, असल करदाताहरूको खोजी गरी पुरस्कृत गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यानकर्षण गराउनु भएको थियो। यसअघि प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले चालु आर्थिक वर्षको पुँजीगत खर्चको अवस्थालाई जोड दिनुपर्ने, आउँदो नीति तथा कार्यक्रममा युवाहरूको विदेश पलायन रोक्न विद्यालय स्तरमा पढ्दै कमाउँदै नीति समावेश गर्नुपर्ने, बर्दिया जिल्लामा हुने वन्यजन्तु र मानव बीचको द्वन्द्व समाधानका लागि उपयुक्त विकल्पको खोजी गरिनुपर्ने लगायतका विषयमा सरकारले ध्यानकर्षण गराएका थिए। प्रदेशसभाको आगामी चौथो बैठक जेठ 4 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी जनजागरण अभियानको शुभारम्भ गर्न बैतडीको पाटन पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्य पहाडी लोकमार्गले यस क्षेत्रका जनतामा आर्थिक समृद्धि ल्याउने बताउनुभयो। निर्माणाधीन मध्य पहाडी लोकमार्गको बाँकी खण्ड पूरा भई मध्य पहाड र हिमाल क्षेत्रमा बस्ने जनतालाई समानताको अनुभूति गराई नयाँ राष्ट्रिय एकता विकास गरी जनताको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक विकासका लागि मध्य पहाडी लोकमार्ग जनजागरण अभियान सुरु गरिएको उहाँले बताउनुभयो। पुष्पलाल मध्य पहाडी लोकमार्गको रेखाङ्कन सहितको निर्णय आफू नेतृत्वको सरकारले गरेको समेत उहाँको भनाइ थियो। अध्यक्ष प्रचण्डलाई बैतडीको पाटनमा स्थानीय झालिया झाँकीसहित स्वागत गरिएको थियो। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्माण सुरु भएर प्रगति न्यून भएका र ठेक्का लागे पनि कामै सुरु नभएका 364 आयोजनाको निर्माण अझै अधुरो रहेको पाइएको छ। ती आयोजनामध्ये केहीको प्रगति आधा आधी सकिएको र केही निर्माण सकिने चरणमा रहेको भए पनि केहीको प्रगति शून्य रहेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षसम्म सडक विभाग र मातहतका निकायबाट खरिद सम्झौता भई चालु रहेका 2106 ठेक्कामध्ये 30 अर्ब 11 करोड 12 लाख रुपैयाँ बराबरका 355वटा आयोजनाको निर्माण अझै सकिएको छैन। सबै गरेर 81 अर्ब 58 करोड र 1 लाख रुपैयाँका आयोजनाको काममा प्रगति सोचे अनुरूप नरहेको प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 59 मा सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम नगरी बीचैमा छोडेमा वा सम्झौता बमोजिम काममा प्रगति नभएर सम्झौता अन्त्य गरी कारबाही गर्न सकिने उल्लेख गर्दै कालो सूचीमा राख्न लेखी पठाउनु पर्ने भए पनि त्यो नगरिएको प्रतिवेदनमा उल्लेख छ। स्वदेशमा उत्पादित तथा आयात हुने उत्पादनहरूमा अनिवार्य रूपमा मूल्यसहितको लेबल लगाउनु पर्ने सरकारको निर्णयलाई रूपन्देहीका निजी क्षेत्रले विरोध जनाएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देही सहित निजी क्षेत्र सम्बद्ध विभिन्न संघ संस्थाहरूले मूल्यसहितको लेबलको अनिवार्य प्रावधान अव्यवहारिक रहेको बताउँदै कार्यान्वयन गर्न नसकिने बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघले भैरवामा पत्रकार सम्मेलन गरी सरकारले 7 दिनको समय सीमा तोकेर अनिवार्य एमआरपी सहितको लेबल लगाउनुपर्ने सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट जारी नेपाल राजपत्रको गत चैत्र 14 को सूचना अनुसार चैत्र 20 देखि एमआरपी सहितको लेबल लगाउनु पर्ने अनिवार्य गरेको थियो। सिद्धार्थ उद्योग वाणिज्य रूपन्देहीका अध्यक्ष नेत्र प्रसाद आचार्यले कोभिड डर, विश्वव्यापी मन्दी लगायत ब्याङ्क ब्याज, विद्युत महसुल लगायतका कारण सङ्कटमा परेका उद्योगहरूलाई छोटो समय दिएर गरिएको सूचनामा समय सापेक्ष नभएको बताउनुभयो। दाङ तुलसीपुरको गहते खोला शान्तिनगर हुँदै बबई गाउँपालिका जोड्ने माथिल्लो सडकमा पर्ने भमके खोला, पाते टाकुरा र बौलाहा खोलालाई पुल नहुँदा नागरिकहरूले निकै समस्या भोग्दै आएका थिए। तर अहिले ती खोलाहरूमा पुल निर्माण कार्य भइरहेको र भम्के खोलामा पुल निर्माण सम्पन्न भएपछि स्थानीयहरू खुसी भएका छन्।
यो सडक खण्डमा पर्ने तीनवटा खोलाहरूमा पुल नहुँदा बर्खामा यात्रा गर्न निकै समस्या हुन्थ्यो। तर यसपटक लुम्बिनी प्रदेश सरकारको बजेटबाट यी खोलाहरूमा पुल निर्माण कार्य भएको थियो। भमके खोलामा तोकिएको समयभन्दा 6 महिना अगाडि पुल निर्माण भएको छ भने बौला खोलामा पनि यसै आर्थिक वर्षमा निर्माण सम्पन्न हुने तयारी रहेको छ। यी खोलाहरूमा पुल निर्माण हुँदा धेरै सहज भएको सवारी चालकहरूको भनाइ छ।
धेरै अटोहरू, के अरे बाइकहरू अनि मान्छेहरूलाई पनि बगाएको रेकर्डहरू छ। अब पुल चाहिँ अब एकदमै छिटो सरिलो तरिकाले पुल बन्यो, एकदमै अलि सहज छ, राम्रो छ।
निकै सास्ती थियो, जे होस् हामी हर्षित छौँ।
भमके खोला र बौला खोलाको पुल निर्माणको जिम्मा शारदा श्री निर्माण सेवा तुलसीपुर दाङले पाएको थियो। यी दुई खोलामा पुल निर्माणको लागि 4 करोड 25 लाख बढी रकममा सम्झौता भएको थियो। पुल निर्माण गर्नको लागि 2082 साल पुस 15 गतेसम्म म्याद रहेको भए तापनि समय अगावै पुल निर्माण सम्पन्न हुने निर्माण कम्पनीका प्रतिनिधि वीरबहादुर बुढाथोकी बताउनुहुन्छ। आफूहरूलाई नै यो सडक स्तर उन्नतिको जिम्मा परेको भन्दै बजेट अभावका कारण समस्या रहेको उहाँको भनाइ छ।
हाम्रो पौषसम्म छ यसको लास्ट सम्पन्न मिति, महिना अगावै सिद्धिसक्यो। त्यो वर्ष योजना हो, अलिकति समय पनि लाग्ला र अलिकति अब बजेटको अभाव पनि छ यहाँ।
पातेटाकुरा खोलामा पनि पुल निर्माणको काम भइरहेको छ। प्रेमा कन्स्ट्रक्सन र सप्लाइज प्रणालीले 4 करोड बढी रकममा सम्झौता गरी काम सुरु गरेको छ। 2083 सालसम्म सम्पन्न गर्ने लक्ष्य रहे तापनि प्राविधिक कारणले काम गर्न ढिलाइ भइरहेको कम्पनीका प्रतिनिधि सुरज राई बताउनुहुन्छ।
एकदमै चटानै चटान भएर तपाईँको भनेको समयमा हामीले पाइलिङ गर्न सकेनौँ। बेसी नै घरि टुट्ने घरि भाँचिने त्यो समस्या भइदियो।
यी खोलाहरूमा पुल बन्दा स्थानीयहरू खुसी भएका छन् भने गहते खोलादेखि खिलतपुरसम्म 19 किलोमिटर दूरी रहेको सडकको अवस्था नाजुक रहेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङको घोराही बंगलाचोली सडकमा चल्ने सिमेन्ट उद्योगका टिप्परका कारण जीर्ण भएको सडक सिमेन्ट उद्योगहरूले 10 दिनभित्र मर्मत गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय दाङमा बसेको सडकवारवालाहरूको बैठकमा पटक पटक भएका निर्णयहरू कार्यान्वयनका लागि सिमेन्ट उद्योगहरूले लागत साझेदारीमा जीर्ण सडक तत्काल मर्मत गर्ने निर्णय भएको हो। घोराहीदेखि बंगलाचुलीसम्मको सडक 4वटा सिमेन्ट उद्योगले मर्मत नगर्ने यसअघि सहमति भए पनि उद्योगले काम नगरेपछि फेरि बैठक बसेर अबको 10 दिनभित्र कार्यान्वयन गरिसक्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। सिमेन्ट उद्योगका प्रतिनिधिले 10 दिनभित्र सडक मर्मत गरिसक्ने बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कक्षा 12 को परीक्षा आजदेखि सकिएको छ। गएको वैशाख 21 गतेदेखि सुरु भएको परीक्षा आज सकिएको हो। यसअघि वैशाख 11 गतेदेखि हुन भनिएको परीक्षा शिक्षक कर्मचारी लगायतको आन्दोलनका कारण 10 दिन सारेको थियो। कक्षा 12 को परीक्षामा देशभरबाट 5,11,000 जनाभन्दा धेरै परीक्षार्थी सहभागी भएका राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको बोर्डको भनाइ छ। परीक्षाका लागि बोर्डले देशभर 1590 र जापानमा एक गरी 1591 परीक्षा केन्द्र तोकिएको थियो। परीक्षाका लागि झन्डै 20,000 सुरक्षाकर्मी परिचालन भएका थिए। परीक्षा केन्द्रमा मोबाइल फोन, स्मार्ट घडी लगायत विद्युतीय उपकरणहरू लैजान निषेध गरिएको थियो। अब आर्थिक समाचार। सुनको मूल्य आज एकै दिन तोलामा 3000 रुपियाँले बढेको छ। सुनको मूल्य 3000 रुपियाँले बढेर तोलाको 1,84,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको मूल्य एकै दिन 3500 रुपियाँले घटेर तोलाको 1,81,800 रुपियाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 20 रुपियाँले बढेर तोलाको 1945 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य तोलाको 1925 रुपियाँ रहेको थियो। अब खेलकुद समाचार। नेपाली महिला टोली आइसिसी T20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। आज हङकङ र बहराइन बीचको समूह चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल धेरै जितका आधारमा सुपर 3मा प्रवेश गरेको हो। नेपालले 4 खेलमा 2मा जित, 1मा हार र 1मा नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो। हङकङले 4 खेलमा 1मा जित र 3मा नतिजाविहीन हुँदै 5 अङ्क जोडेको छ। बहराइन भने 4 खेलमा 2मा बराबरी र 2मा हारसहित 2 अङ्क जोडेर पुछारमा रह्यो। महिला T20 विश्वकप एसिया छनौटमा सहभागी भएका 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेता सुपर 3मा पुग्नेछन्। सुपर 3को शीर्ष 2 टोली ग्लोबल छनौटमा पुग्नेछन्। अब नेपालले सुपर 3मा आगामी सोमबार युएईसँग र 6 गते मंगलबार थाइल्यान्डसँग खेल्नेछ। यी दुवै टोली नेपालभन्दा बलिया छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
हवस् त समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.